सुदन गुरुङ् जस्तो व्यक्ति यो देशलाई गृहमन्त्री चाहिने व्यक्ति हो उहाँ। यति कुरो बुझ्नुहोस्। सुदन गुरुङले भोलि गृहमन्त्री हुँदै गर्दा पनि उसले लाग्छ मलाई, उसले कुनै पनि देशको लागि उसले भ्रष्टाचार गर्दैन, उसले देशको लागि गद्दारी काम गर्दैन। अब सुदन गुरुङ् अब राजीनामा दिएर उहाँ अब विलय नै होला नि, पत्ता नै होला नि भन्न त सकिँदैन। अब फेरि उहाँ पुनः उहाँबाट आउनु नै सक्नुहुन्छ। ती वास्तविक ती सुकुम्बासी ती होइनन्, सुकुम्बासीले बस्ने ठाउँ बनाएको छ, त्यहाँ गएर बस्नुहुन्न। यहाँ टहर बनाउने यी सुकुम्बासी नि हुकुमबासी यिनीहरू ठिक गरेको छ। अब उहाँले अब यो विभिन्न किसिमका लालछना लगाइएको छ, त्यो सरासर झुटो। नयाँ आन्दोलन जारी छ हाम्रो।
कहिलेसम्म गर्नुहुन्छ आन्दोलन? कति दिन भयो यहाँ आन्दोलन भएको?
अब आन्दोलन अब कर्म महिना हुन्छ यहाँ, अब भइरहन्छ, हुँदैन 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 हुँदैन, शान्ति हुँदैन।
आन्दोलन भइरहन्छ, अब देशमा शान्ति हुँदैन, अब खालि आन्दोलन मात्रै भइरहन्छ।
एमालेहरूबाट, काङ्ग्रेसबाट, यिनीबाट चाहिँ उहाँलाई चाहिँ दबाब आइरहेको छ,
उहाँबाट दबाब आएर उहाँले राजीनामा दिनुभएको हो।
दिनुभएको। हाम्रो यो सुदन गुरुङ् एउटा अहिले हालको एउटा चाहिँ गृहमन्त्री, एउटा उहाँले एउटा चाहिँ देशको लागि होइन, एउटा चाहिँ जेनजी युवाको लागि, एउटा चाहिँ न्यायको लागि, हक हितको लागि एउटा बोल्ने एउटा चाहिँ सहयोद्धा आज एउटा चाहिँ अन्यायमा परेको हुनाले होइन, म उहाँको चाहिँ एउटा चाहिँ पुनः गृहमन्त्रीमा फर्कनको लागि एउटा चाहिँ मेरो व्यक्तिगत आह्वानको लागि म यहाँ आएको छु।
किन फेरि उहाँले चाहिँ अहिले चाहिँ राजीनामा दिनुभएको छ? राजीनामा फिर्ता ल्याइ भन्दै तपाईँहरू अनसन बसिराख्नु भएको छ, कोही साथीहरू तपाईँ विरोधमा हुनुहुन्छ, तर उहाँले चाहिँ राजीनामा चाहिँ दिँदै गर्दा उहाँलाई दोष लागेर केही समस्या बावजुद उहाँले दिनुभएको होला, नत्र खासै किन तपाईँहरू प्रदर्शन?
यो मलाई के लाग्छ भने यो अब उहाँको चाहिँ अब यो ब्याङ्कको कुरो छ, सेयरको कुरो छ होइन, उहाँको यो सुनको कुरो छ। अब त्यो कुरो के हो भने अब उहाँले राजीनामा दिनुपर्ने देखिन्थेन। एउटा खास कुरो के हो भने उहाँले जति सम्पत्ति कमाए पनि होइन, उहाँको जति सम्पत्ति भए पनि उहाँले यो राजनीतिभित्र कमाएको त होइन नि त, उसको व्यक्तिगत सम्पत्ति उसले आफ्नो खर्च गरेर उसले सेयर किनेको छ।
व्यक्तिगत होइन नि त, अवैध रूपमा उहाँले सम्पत्ति सङ्कलन गर्नुभयो भन्ने आरोप छ नि त जनताको। अब उहाँले व्यक्तिगत रूपमा व्यवसाय गरेर कमाएको भए त किन चाहियो?
आरोप छ, कमाएको उहाँले व्यवसाय गरेर कमाएको नै हो। एउटा उहाँले चाहिँ अब धेरै वर्ष पहिला उहाँ तपाईँको चाहिँ धेरै किसिमको व्यवसायमा संलग्न हुनुहुन्थ्यो। उहाँ आइएनजिओ उहाँहरू एउटा चाहिँ मुख्य लिडर भएर काम गर्नुभएको थियो, त्यतिखेर उहाँले कमाउनु भएको थियो। अब उहाँले अब यो विभिन्न किसिमका लालछना लगाइएको छ, त्यो सरासर झुटो
झुटो हो त्यो सबै, प्रमाणसहित पेस भएका छन्, किन झुटो?
झुटो झुटो त्यो
प्रमाणहरू झुटो हुन्छ?
ती प्रमाण झुट बनाएका हुन्, ती प्रमाण बनाएका प्रमाण हुन्, तर उसले त्यो सत्य प्रमाण त्यो होइन।
नैतिकताको आधारमा उहाँले राजीनामा दिनुभयो भन्ने छ। तपाईँहरू चाहिँ नैतिकताको आधारमा राजीनामा दिँदै गर्दा उहाँले छानबिन हुन्छ, छानबिन भइसकेपछि उहाँको कुराहरू ठिक छ, डकुमेन्टहरू सबै राइट छन् भनेपछि त उहाँ फेरि गृहमन्त्री बन्न सक्नुहुन्छ। तपाईँहरू किन प्रदर्शन गरिरहनु भएको छ?
त्यो त अब विभिन्न किसिमका मिडियाका विभिन्न किसिमका कुरा आए होइन, अब बिचौलियाको कुरा छन् यहाँ धेरै, अब मिडियाका कुरा छन्, धेरै व्यक्तिका कुरा छन्। अब कोही व्यक्तिले अब फरक फरक कुरा, फरक फरक एउटा चाहिँ मान्छेको अर्थ लाग्ने कुरो भइरहेको छन्। अब उसलाई विभिन्न चारतिर दबायो हुनाले उहाँले एउटा चाहिँ आफ्नो एउटा नैतिकताकै आधारमा राजीनामा दिनुभएको छ। अब उहाँले भोलि मलाई लाग्छ उहाँले उहाँको भोलि यो चाहिँ छानबिन समितिले सत्य छानबिन गरोस्, न्याय समितिले सत्य न्याय दियोस्, उहाँ चाहिँ पुनः गृहमन्त्रीमा फर्कन पर्छ भन्ने म जस्ता लाखौँ युवाको आह्वान हो।
नैतिकता आवाज तपाईँले दिँदै गर्दा रासोपा सरकार नै रासोपा सरकारभित्रकै व्यक्तिहरू गृहमन्त्री हुन् कि बाहिरको अरू पार्टीहरूबाट उहाँलाई चाहिँ दबाब निकालिएको होइन नि त, पार्टीभित्रकै सङ्गठनबाट उहाँले निकालिएको हो नि त।
अब पार्टीभित्रकै कुरो भए पनि अब धेरै कुरो बाहिरी रूपमा चाहिँ उहाँलाई चाहिँ एउटा दबाब आएको भन्ने सुन्नमा आएको छ।
दबाब आउनु नआउनु तथ्य सत्य भएपछि आउनुमा ठुलो कुरा होइन नि, आयो, आइसकेपछि त नैतिकताको आधारमा उहाँले राजीनामा दिनुभएको हो।
हो
उहाँले चाहिँ छानबिनका लागि केही दिन रोक्नुहोस् भनेर बुझ्नु भने अब राजीनामा तपाईँ फिर्ता माग्दै हुनुहुन्छ यहाँ बसेर, छानबिन गर्नु किन नदिने?
होइन, उहाँलाई एउटा चाहिँ सत्य छानबिन होस् भन्ने हो, तर चाहिँ के हो भने अब राजसभाभित्रकै मान्छेले उहाँलाई हटाएको चाहिँ होइन
राजसभाभित्रको मान्छेले हटाएको होइन,
होइन होइन।
बाहिर त हल्ला छ, रासोपाकै प्रधानमन्त्री हुनुहुन्छ,
हल्ला त्यो नाथे हल्ला थियो, हल्ला त कति हुन्छ हुन्छ नि, तर त्यो हल्ला अनुसार तपाईँले जे हल्ला भएको छ त्यो हल्ला सरसर झुट नै हो। तर चाहिँ रासोपाभित्रबाट सुदन गुरुङलाई एकदम पूर्ण रूपमा समर्थन छ।
रासोपाबाट भित्रबाट समर्थन छ, बाहिरबाट पेलिएको भन्न खोज्नुभयो।
बाहिरी व्यक्तिबाट उहाँलाई चाहिँ अब बाहिरी बिचौलियाहरू छन् यिनीहरू, अब यिनी बिचौलियाहरूबाट, अब जो अब फरक पार्टीबाट, एमालेहरूबाट, काङ्ग्रेसबाट, यिनीबाट चाहिँ उहाँलाई चाहिँ दबाब आइरहेको छ।
उहाँबाट दबाब आएर उहाँले राजीनामा दिनुभएको हो।
दिनुभएको।
अब के भन्न चाहनुहुन्छ त? अब फेरि फिर्ता ल्याउनु पर्यो?
सुदन गुरुङ् जस्तो व्यक्ति यो देशलाई गृहमन्त्री चाहिने व्यक्ति हो उहाँ। यति कुरो बुझ्नुहोस्। सुदन गुरुङले भोलि गृहमन्त्री हुँदै गर्दा पनि उसले लाग्छ मलाई, उसले कुनै पनि देशको लागि उसले भ्रष्टाचार गर्दैन, उसले देशको लागि गद्दारी काम गर्दैन। जुन हिजोको दिनमा हेर्नुहोस्, हिजोको मान्छेले करोडौँ रुपियाँ देशमा घोटाला गरेर देशका कला कारखाना बेचे, अब तपाईँको देशमा भ्रष्टाचार गरेर देशलाई लुटेर लगेर विदेशका स्विस ब्याङ्कमा जम्मा गरेका छन् होइन, अब दुबईको ब्याङ्कमा राखेका छन्। अब त्यो काम अबको गृहमन्त्रीबाट हुँदैन। त्यसको लागि नै देशको हक हितको लागि, युवाको हक हितको लागि, जेनजीको हक हितको लागि पनि सुदन गुरुङ् यहाँ पुनः आउनु नै पर्छ।
नआयो भने के गर्नुहुन्छ?
नयाँ आन्दोलन जारी छ हाम्रो।
कहिलेसम्म गर्नुहुन्छ आन्दोलन? कति दिन भयो यहाँ आन्दोलन भएको?
अब आन्दोलन अब कर्म महिना हुन्छ यहाँ, अब भइरहन्छ, हुँदैन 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 हुँदैन, शान्ति हुँदैन।
आन्दोलन भइरहन्छ, अब देशमा शान्ति हुँदैन, अब खालि आन्दोलन मात्रै भइरहन्छ। सुदन गुरुङ् गृहमन्त्री भए पनि आन्दोलन त यहाँ त रोकिँदैन त, आन्दोलन त प्रतिदिन भइरहेको छ।
गृहमन्त्री आएपछि हाम्रो यो गृहमन्त्री फर्केपछि हाम्रो यो आन्दोलन हुँदैन। हो त्यो कुरा हो।
तपाईँको शुभ नाम?
देव साहनी।
कहाँ तपाईँको घर?
मेरो घर चाहिँ अब बस्ने घर बागलुङ हो, बस्ने मेरो ज्ञानेश्वर हो।
योभन्दा पहिला कुनै पार्टीमा हुनुहुन्थ्यो या रासोपाई हो तपाईँ?
म राष्ट्रपाको एउटा सक्रिय सदस्य हो।
अहिले हुनुभयो, पहिले हुनुहुन्थ्यो?
म अहिले
पहिला कहाँ हुनुहुन्थ्यो?
पहिले म यहीँ थिएँ, काठमाडौँमै थिएँ।
कुन पार्टीमा हुनुहुन्थ्यो?
म कुनै पार्टी पनि थिएन म।
कुनै पार्टीमा हुनुहुन्थेन। अहिले रासोपा सरकारले राम्रो गर्छ भन्ने लाग्छ?
एकदम एकदम राष्ट्रभित्र एकदम एउटा एकदम पढेलेखेको व्यक्ति हुनुहुन्छ, एकदम बौद्धिक व्यक्ति हुनुहुन्छ, यङ हुनुहुन्छ होइन। त्यसले
यङहरू बौद्धिकहरूले नै त गरे त यहाँ, पहिलाभन्दा त धमिरा निस्क्यो भन्ने छ त।
राम्रो गरेको छैन नि त। अनि
राम्रो चाहिँ के गरे? सुकुम्बासीका बस्तीहरू सबै टहराहरू उठाए भत्काए भन्ने छ यहाँ।
यी बिचौलिया ती वास्तविक ती सुकुम्बासी ती होइनन्।
जनताहरूलाई दुःख दिनु भएन नि त।
सुकुम्बासीले बस्ने ठाउँ बनाएको छ, त्यहाँ गएर बस्नुहुन्न। यहाँ टहर बनाउने यी सुकुम्बासी नि हुकुमबासी यिनीहरू ठिक गरेछ,
सुकुम्बासी उठाएर ठिक गरेछ,
ठिक गरेछ।
कसरी ठिक लाग्यो तपाईँलाई?
एउटा
देख्नु भएन अस्ति बालबालिका कसरी रुइरहेछन्, महिलाहरू बुढाबुढीहरू कसरी कराइरहेछन् देख्नु भएन?
सुकुम्बासीको लागि त्यत्रो त्यत्रो नागार्जुनतिर त्यति ठुल्ठुलो बिल्डिङहरू बनिरहेको छन्।
घर मात्रै बनाइदिएर भएन नि त, खानु पऱ्यो लाउनु पऱ्यो, उनीहरूको त भविष्य होला नि त।
खाना त काम गर्नु पऱ्यो नि त, अनि काम गरेर खानु त कहाँ छ त? काम गर्नु पऱ्यो, काम गरेर खानु पऱ्यो। अब कामको लागि अब एउटा चाहिँ एउटा सुदन गुरुङ् जस्तो व्यक्ति गृहमन्त्री भएका छन्, रवि लामिछाने जस्तो व्यक्तिहरू एउटा चाहिँ एउटा यत्रो पार्टीको एउटा चाहिँ लिड गरिरहेका छन्। अब देशलाई परिवर्तन ल्याउनको लागि अब बालेन शाह एकदम एउटा चाहिँ मन्त्री हुनुभएको छ, अब होला नि त त्यो त।
तपाईँको विचारमा राम्रो लागेका व्यक्तिहरू भए, राम्रा भइदिएको भए त टिक्थ्यो त राम्रोसँग। 26 दिन नबिक्दै राजीनामा दिनुपर्ने अवस्था किन आयो?
त्यो त अब राजीनामा दिएर अब सुदन गुरुङ् सुन्नु अब सुदन गुरुङ् अब राजीनामा दिएर उहाँ अब विलय नै होला नि, पत्ता नै होला नि भन्न त सकिँदैन।
बालेन शाहलाई त्यो खोट किन लागेन?
अब फेरि उहाँ पुनः उहाँबाट आउनु नै सक्नुहुन्छ, आशा गरौँ हामीहरू।
आशा गरेर उहाँ पहिला जस्तै अझै सम्पत्ति जोड्नुहुन्छ आएर।
होइन, उहाँलाई सम्पत्ति जोड्नु पर्दैन, उहाँले राजनीतिमा लागेर उहाँको अलरेडी सम्पत्ति छ,
अलरेडी बनाइसक्नु भएको छैन? अलरेडी सम्पत्ति उहाँले चाहिँ व्यवसाय गर्नुभयो।
व्यवसाय गर्नुभयो उहाँले।
के व्यवसाय थियो उहाँको?
उहाँको एनजिओमा चाहिँ उहाँको चाहिँ धेरै किसिमको सेयरहरू उहाँ त्यहाँ पनि काम गर्नुहुन्थ्यो। अब उहाँको चाहिँ अब
अमेरिकी एजेन्ट्स हुन् भन्ने छ त आरोप, के हो?
आरोप त यो यस्ता आरोप त कति लाग्छ नि लाग्छ नि आरोप त होइन त।
आरोप लागेरै त राजीनामा दिनुभयो।
त्यो राजीनामा दिएको एउटा चाहिँ एउटा लिखित रूपमा दिनुभएको छ उहाँको।
त्यसो भए तपाईँको विचार अब मन्त्री प्रधानमन्त्री ठुला व्यक्तिहरूलाई नेपालको कानुनले काम गर्दैन, नेपाल कानुन लाग्दैन?
होइन, यस्तो छ, कानुन त लाग्ने नै हो, तर चाहिँ
लाग्ने भए त उहाँले राजीनामा दिनुभयो, छानबिन हुन्छ, इन्भेस्टिगेसन हुन्छ त।
छानबिन समितिले भोलि चाहिँ एउटा चाहिँ सही छानबिन गरोस् भन्ने हाम्रो चाहना हो नि त। अनि लाग्दैन मैले भने होइन नि त।
नलाग्ने भएर त तपाईँ आन्दोलनमा हुनुहुन्थ्यो, लाग्ने भए त तपाईँ बसिराख्नुहुन्थ्यो, छानबिन हुन्थ्यो। नेपाल सरकारले केही निचोड निकाल्थ्यो, त्यसपछि राम्रो भयो त सिधै गृहमन्त्री भइहाल्नुहुन्छ नि।
राम्रो व्यक्तिलाई गृह होइन सुदन गुरुङ् जस्तो एउटा चाहिँ एउटा स्वच्छ निष्पक्ष एउटा चाहिँ हक देशको लागि हक हितको लागि काम गर्ने व्यक्तिलाई आज फसाइयो भनेर हामी यो आन्दोलन आएका छौँ।
रवि लामिछाने र बालेन शाहकै मिलोमत्तोमा उहाँलाई निकाल्यो भन्ने छ भित्रभित्र, के हो त्यो पनि झुटो?
हो त्यो होइन, त्यो झुटो, सरस झुटो, झुटो होइन होइन होइन,
बालेन शाहको खेल होइन? होइन। त्यसो भए अब गृहमन्त्री सुदन गुरुङ् नै हुनुपर्छ या?
सुदन गुरुङ् नै हुनुपर्छ।
धन्यवाद।
हस्, धन्यवाद। अब बोलियो कस्तो बलियो बलियो जे जेसै हो।
राम्रोसँग।